राम्रो लागिरहेछ होइन, नयाँ पनि फिल भइरहेछ। 3 वर्षपछि आएको छु होइन, एकदम राम्रो लागिरहेछ। फरक छ होइन, अब पहिलाको भन्दा बेटर बनाएर आएको छु होइन, पहिलाको भन्दा राम्रो काम गरेर आएको छु। अनि विगत दिनमा राम्रो गेमहरू पनि खेलेर आएको छु, त्यही भएर अलिकति फरक पनि फिल भइरहेछ। धेरै कुरा सिकेको छु होइन, अब कसरी राम्रो टिमहरूसँग कसरी खेल्नुपर्छ, मिडल अर्डरमा कसरी गर्नुपर्छ, सुरुवातमा कसरी गर्नुपर्छ, फिनिस कसरी गर्नुपर्छ। टिमको लागि अब पावर हिटर अब लास्टतिर पाएमा पावर हिटर पनि गर्नेछु होइन, अनि बिचमा अब बिच मिडल अर्डरमा पनि टिमले युज गर्न सक्छ, दुइटैको लागि तयार छु म। तयारी एकदम राम्रो भएछ। अब जहाँ पाएँ टिमले जे रोल दियोस् होइन, त्यहाँ मैले राम्रो गर्नेछु। कति ओभर कति बल खेल्न पाउँछु मेटर त्यो गर्छ। आफ्टर 10 ओभर आएपछि 10 ओभर पायो भने सेन्सिबल खेल्नुपर्छ होइन, अनि लास्टको 2-3 ओभर पायो भने पावर हिटिङ गर्छु। त्यही अब टिमले थर्ड पेसरको रूपमा हेर्दै हुनुहुन्छ होइन, अब मैले अब थर्ड पेसरको रूपमा कति गर्न सक्छु होइन, अब त्यो त्यति गर्नेछु होइन, ठिक छ, राम्रो गर्नेछु। सब टिमहरू राम्रो छ होइन, गेमहरू फाइटिङ हुन्छ तर राम्रो हुन्छ, मजा आउँछ। बुझौँ कि अब प्लेयर अफ the tournament भनौँ होइन, मोस्ट विकेट मोस्ट सिक्सेस त्यही हेरिरहेको छु। त्यही छ होइन, अब दुइटै राम्रो गर्नेछु। अब टिमको लागि एउटा गरेर पुग्दैन जस्तो लाग्छ होइन, दुइटै ब्याटिङमा पनि बौलिङमा पनि दुइटै राम्रो गर्नुपर्छ मलाई। त्यही छ, अब सबले एकदम राम्रो खेलेछ होइन, अब यो एउटै एकजनाले हुँदैन, अब सब मिलेर हामी खेल्छौँ होइन। टिमलाई जसरी पनि जे भए जति मिहिनेत गर्नु पर्यो टिमलाई विश्वकपमा पुर्याउनेछौँ हामी। सबजनालाई मेरो तर्फबाट सबभन्दा पहिले त म फ्यानलाई धन्यवाद दिन चाहन्छु, उहाँहरू मलाई विगतको दिनमा धेरै सपोर्ट गर्नुभयो अनि हजुरहरूले जतिको अपेक्षा गर्नुभएको छ टिम नेपाल टिम र मेरो तर्फबाट बुझौँ, अब त्यति हजुरहरूले जति अपेक्षा गर्नुपर्छ त्यति हामी पुरा गर्नेछौँ। जति पनि हाम्रो अब नेपाली क्रिकेट फ्यानहरू हुनुहुन्छ, ओमानमा बस्दै हुनुहुन्छ हजुरहरू, इफ म त्यही यही अपिल गर्न चाहन्छु होइन, तपाईँहरू ग्राउन्डमा आएर नेपाल टिमलाई सपोर्ट गरिदिनु होला। धन्यवाद।